दर्शकवृन्द, देवीको नराम्रो गर्दा गर्दै जन्मियो देवीको सन्तान हो। दर्शकवृन्द, भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी चर्चा गर्नेछौँ नारी भाग 236 मा के भयो र अब आउने भाग 237 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले च्यानललाई गएर सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, अब आउने भागमा चाहिँ आकाश भने जेलबाट बाहिर आएका हुनेछन्, किनभने गएको भागलाई हेर्दा आकाशलाई चाहिँ लक्ष्मीले म तपाईसँग बिहे गर्ने शर्तमा मात्र तपाईलाई जेलबाट बाहिर निकाल्छु भनेर उनले शर्त राखेकी हुन् भने आकाशले चाहिँ यो कुरा तिमी र म बीच मात्र हुनुपर्छ, अरू बाहिर जानुहुन्न भनेर उनले बताएपछि हुन्छ म तिमीसँग बिहे गर्छु, मलाई यो जेलबाट निकाल भनेर आकाशले समेत सहमति जनाइसकेका छन्। दर्शकवृन्द, गएको भागमा चाहिँ सरिता र उनकी आमाले चाहिँ आफ्नै बुहारीलाई घरबाट निकालेका हुन्। उनीहरूले चाहिँ डिभोर्स भइसकेपछि पनि हामीले तँलाई घरमा राख्यौँ भने फेरि पनि मेरो छोराको जिन्दगी बिग्रिन्छ, त यो घरमा भएकै कारणले मेरो छोराले अर्को बिहे गर्न मानिरहेको छैन, त्यसैले अब त यो घर छोडेर गइहाल, हाम्रो खुसी र आफ्नो भुपू श्रीमानको खुसी हेर्न चाहन्छस् भने भनेर उनलाई गलत्याएर घरबाट निकालेका छन्। उतातिर गौरवलाई चाहिँ यो कुराको खबर समेत भएको थिएन। बीच बाटोमा सीता रुँदै जाँदै गर्दा त्यहाँ चाहिँ देवीकी सासू आएकी हुन्। उनले चाहिँ के भयो सीता र कता जान लागेकी यसरी दुखी भएर भनेर उनलाई सोद्धा उनले चाहिँ मलाई मेरी सासू र नन्द्रले घरबाट निकालिदिएका छन्, यो कुरा गौरवलाई पनि थाहा नदिकन म घरबाट जानु परेको छ, कहाँ जान्छु त्यो त थाहा छैन, तर अब त्यो घरमा भने फर्किन्न भनेर उनले बताएकी हुन्। आकाशकी आमाले चाहिँ यसरी जा भन्दैमा घरबाट निक्लेर जानुहुन्छ त, यसरी तिमी किन आएकी भनेर उनले उनलाई बताएकी हुन्। दर्शक महानुभावहरू, अहिले चाहिँ आकाशकी आमा र लक्ष्मीले आकाशलाई जेल हालेर उनीहरू एकदमै धेरै खुसियाली मनाइरहेका छन् भने उता देवी चाहिँ अस्पतालको बेडमा लडिरहेकी छिन्। उनले अस्पतालको बेडमा एकदमै गाह्रो हुँदा उनका साथी दिनेशले गोम्बा दादालाई बोलाएपछि उनले गोम्बा दादालाई, दादा जसरी हुन्छ मलाई मेरो श्रीमानसँग एकचोटि भेटेर कुरा गराइदिनु न, मेरो श्रीमानसँग मेरो एकचोटि अवश्य भेट गराइदिनु, म मर्नुभन्दा अगाडि मेरो श्रीमानको मुख हेर्न चाहन्छु भनेर उनले आफ्ना गोम्बा दादालाई बताएपछि गोम्बा दादा चाहिँ देवीको घर गएका हुन्। उनी देवीको घर जाँदा उनले परैबाट देवीकी सासूलाई निहालेर हेरेका हुन्। उनले यत्तिकैमा गएर उनको अगाडि चाहिँ लक्ष्मीसँग कुरा गर्न पाइँदैन भनेर उनले आफू त्यहाँ भएको अवस्थामा देवीकी सासूलाई फोन गरेर तपाईँ मेरो घरमा आउनुहोस्, मेरो घरमा जरुरी काम छ, इमर्जेन्सी, तपाईँ र म बाहेक अरूलाई यो कुरा भन्न मिल्दैन, त्यसैले लक्ष्मीलाई आफ्नो साथमा लिएर नआउनुहोला भनेर उनले बताएपछि देवीकी सासूले चाहिँ लक्ष्मीलाई एक्लै घरमा छोडेर म अहिले कतै पनि जान मिल्दैन, के काम हो भन्नुहोस् न बाबु, म भोलिसम्म आए हुँदैन र भनेपछि नाइ अहिले नै इमर्जेन्सी छ भनेर गोम्बा दादाले बोलाएका हुन्। उतातिर गोम्बा दादाले देवीकी सासूलाई आफ्नो घरमा जाँदै गर्दा देखेपछि उनी चाहिँ लक्ष्मीसँग कुरा गर्न भनेर आकाशको घर गएका हुन्। उनले चाहिँ अब तिमीले जसरी पनि आकाशलाई जेलबाट निकाल्नुपर्छ। उतातिर देवी चाहिँ अस्पतालको बेडमा लडिरहेकी छिन्। उनी मर्नुभन्दा अगाडि आफ्नो श्रीमानलाई जेलबाट बाहिर निस्केको हेर्न चाहन्छिन्। तिम्रो उमेर।
अहिले धेरै भएको छैन, तिमी एउटी युवती हो, तिमीलाई अरूको घर बिगारेर के पाइन्छ? तिमी देवीकी सासूको लैलैमा लागेर मात्र बिग्रिरहेकी छौ। धम्की सोच या जे पनि सोच, तर आकाशलाई त्यहाँबाट जसरी हुन्छ निकाल्नुपर्छ तिमीले। तिमी अब आकाशसँग बिहे गर्ने सपना नदेख भनेर उनले लक्ष्मीलाई सम्झाएका हुन्। लक्ष्मीले चाहिँ यो कुरा कसैलाई पनि नभन्नु भनेर उनले लक्ष्मीलाई पनि बताएका हुन्। यदि यो कुरा कालिका काकीलाई थाहा भयो भने पनि एकदमै नराम्रो हुन्छ। म राम्रोको लागि राम्रो र नराम्रोको लागि एकदमै धेरै नराम्रो छु भनेर गोम्बा दादा त्यहाँबाट गएका हुन्। त्यतिकैमा लक्ष्मी चाहिँ आकाशलाई भेट्न भनेर आकाशको पुलिस चौकी गएकी हुन्। आकाश थुनिएको अवस्थामा थिए। त्यहाँ चाहिँ लक्ष्मीले तिमीलाई म जेलबाट निकाल्छु, गोम्बा दादाले आएर तिम्री श्रीमतीको बारेमा मलाई सबै बताएका छन्, अब तिमी जेलबाट निस्किन चाहन्छौ भने मैले भनेको सबै मान्नुपर्छ भनेर उनले आकाशलाई आफूसँग बिहे गर्न र उनकी श्रीमतीलाई गएर हस्पिटलमा बचाउन भनेकी हुन्। दर्शकवृन्द, गोम्बा दादा चाहिँ सिधै देवीको घरबाट चाहिँ उनी जेल आएका हुन्। उनले आकाशलाई मैले लक्ष्मीलाई तिमीलाई जेलबाट निकाल्न भनेको छु, अब के हुन्छ भनेर थाहा छैन भनेर उनले बताएपछि केही समय अगाडि लक्ष्मी यहाँ आएर गएकी हुन्। उनले मलाई जेलबाट बाहिर निकाल्नका लागि तिमीले मसँग बिहे गर्नुपर्छ भनेर बताएकी छिन्। मैले 2-3 दिनभित्र मात्र तिमीलाई यो जेलबाट निकाल्न सक्छु भनेर लक्ष्मीले मलाई बताएपछि मात्र म अहिले यो अवस्थामा छु भनेर आकाशले बताएपछि गोम्बा दादाले चाहिँ तिमी जेलबाट निस्क र बिहे गर्छु भन, तर पछि बिहे नगर्नु भनेर गोम्बा दादाले आकाशलाई सल्लाह दिएका हुन्। त्यत्तिकैमा गोम्बा दादा त्यहाँबाट गएपछि लक्ष्मी चाहिँ त्यहाँ आएर आकाशलाई तिमीले मसँग जसरी पनि बिहे गर्नुपर्छ, सुन्यौ नि गोम्बा दादाको कुरा, अब यहाँबाट निस्किन साथ हामी मन्दिरमा गएर बिहे गर्नुपर्छ र तिमी आफ्नो श्रीमती कहाँ जानु भनेर उनले बताएपछि आकाशले चाहिँ तिम्रो र मेरो बिहे भएको कुरा हामीभन्दा बाहिर जानु भएन, किनभने मेरी श्रीमती अहिले एकदमै बिरामी हालतमा रहेकी छिन् भनेर उनले लक्ष्मीलाई बताएकी हुन्। दर्शकवृन्द, अब आउने भागमा चाहिँ अवश्य आकाश जेलबाट निस्किनेछन्। मलाई त लागिरहेको छ कि आकाश जेलबाट निस्केर पक्कै पनि लक्ष्मीसँग बिहे गर्ने छैनन्। हस्त, धन्यवाद।